2063 वैशाख 11 पछिल्लो राजनीतिक परिवर्तनको प्रस्थान बिन्दु। लाखौंको संख्यामा जनता सडकमा निक्लेको त्यो दिनभन्दा धेरै दिन अघिदेखि सडक सुनसान थियो। नेताहरू थुना र नजरबन्दमा थिए। प्रेसमाथि सेन्सरसिप लगाएर राजाको शासन विरुद्ध लेख्न र बोल्न बन्देज गरिएको थियो। त्यो ऐतिहासिक दिन थियो जो नेपालको राजनीतिमा न पहिले आएको थियो न फेरि आउनेछ। यसमा नेपाल बारले पनि तुरुन्त साथ दियो। इन्जिनियरिङ एसोसिएसन, चिकित्सक सङ्घ, प्राध्यापक सङ्घ र शिक्षक सङ्घ सङ्गठन पनि यसमा जोडिन आउँदा पेसागत सङ्गठनको ठूलो गठबन्धन नै बन्यो, जसका कारण आन्दोलनको राप र ताप बढ्न थाल्यो। नेताहरूप्रति चरम अविश्वास बढेकाले तिनले आन्दोलन गर्न सक्ने र गरे पनि जनताले साथ दिने अवस्थै थिएन। यसरी त्यही आन्दोलनका कारण 240 वर्ष पुरानो राजतन्त्रको जरो उखेलिएको ठान्छन् अर्का नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डे। त्यही आन्दोलन थियो जसले गर्दा नयाँ संविधान, गणतन्त्र र सङ्घीयतासम्म जान सम्भव भयो। यही आन्दोलनले हतियार उठाएको माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्यायो र राजालाई बोक्ने दलहरूलाई गणतन्त्रको बाटोमा हिँडायो, उनी भन्छन्। उपलब्धिका हिसाबले 2062-63 को जनआन्दोलनलाई नेपालको सबैभन्दा ठूलो राजनीतिक परिवर्तन ठान्छन् उनी। गणतन्त्र आउँदा सही अर्थमा लोकतन्त्र आएको छ र सङ्घीयता कार्यान्वयन भइरहँदा बल्ल नागरिकको घर दैलोमा सत्ता शासन पुगेको म ठान्छु, उनी भन्छन्। यति हुँदाहुँदै पनि यो 12 वर्षमा भएका उपलब्धिले महिला, जनजाति, मधेसी, आदिवासी लगायतलाई पूर्ण सन्तुष्टि भने दिन सकेको छैन। आउने दिनमा देला भन्ने आशामा छु, उनी भन्छन्। नागरिक आन्दोलन चर्कँदै जाँदा कवि, लेखक, कलाकार पनि सक्रिय हुँदै गए। त्यसमध्येका एक थिए अर्जुन पराजुली, जो आन्दोलनकारीका माझमा गएर व्यङ्ग्य कविता सुनाउँथे। जनआन्दोलनलाई ऐतिहासिक जितका रूपमा परिणत गर्ने वैशाख 11लाई नेपाली राजनीतिक क्रान्तिको सफल बिन्दु ठान्छन् उनी। मुलुक गणतन्त्रमा पुगेर तिनै तहको चुनाव भएपछि राजनीतिक क्रान्ति सफल भएको छ। यो जनआन्दोलनकै then हो। अब आर्थिक र सामाजिक क्रान्ति हुन बाँकी छ। त्यसका लागि पनि नागरिक अगुवाले नेतालाई निरन्तर खबरदारी गर्न चुक्नु हुँदैन। नागरिकलाई स्वतन्त्रता र लोकतन्त्र दिने जनआन्दोलनको राजनीतिक महत्त्व विशिष्ट भए पनि यसबाट आम जनता लाभान्वित हुन पाएका छैनन्। जनताको त्यो बलिदान र त्यागको लाभ खालि राजनीतिक नेतृत्वले मात्रै लियो। नेताहरू नै प्रधानमन्त्री, मन्त्री र सांसद भए। तिनको जीवनमा रातारात कायापलट भयो, तर जनताको दुःख जहाँको तहीँ रहेको छ। जनताको जीवन भने बरु महँगी र बेरोजगारीले पहिलेको भन्दा पनि बढी थिलो थिलो भएको छ। जनताको सास्ती कम गर्न अहिलेसम्म कुनै पनि सरकारले खासै काम गर्न भने सकेको छैन। आखिर यस्तो किन भइरहेको छ भन्ने प्रश्नको जवाफमा आउँछ नेताहरू बेइमान भएको कारणले। हाम्रो नेतृत्वले नाकको टुप्पोभन्दा पर हेर्ने दूरदर्शिता देखाउन नसक्दा भ्रष्टाचारदेखि महँगीसम्म बढेर आम जीवन भद्रगोल बनेको हो। जनआन्दोलनकै कारण पहिलो पटक नेपालमा दलितदेखि महिलासम्मको अधिकार सुनिश्चित भएको हो र आउने दिनमा सामाजिक न्याय र विकासको रफ्तार बढ्ने ठानिन्छ। जनताले सोचे जस्तो अवस्था आइसकेको छैन, तर पनि निराशै हुनुपर्ने अवस्थामा हामी छैनौँ। पहिलो पटक जनताको सार्वभौमिकता कायम भएको छ र पहिलो पटक जनताकै प्रतिनिधिले बनाएको संविधानको कार्यान्वयन गरिरहेको अवस्थामा हामी पुगेका छौँ। अबको स्थिर सरकार यसप्रति सचेत हुन र सामाजिक न्यायसहितको विकास अघि बढाउन जागरुक हुनुपर्छ। अपेक्षा पूरा नहुँदा नहुँदै पनि जनमत स्थिरताका पक्षमा देखिएका कारण प्रदेशदेखि केन्द्रसम्म पहिलो पटक बलियो सरकार गठन हुन सकेको हो। यस कुरालाई बुझेर सरकारले जनताका पक्षमा काम गर्यो भने जनआन्दोलनको मर्म र भावनालाई समेटिएको ठहर छ। तर फेरि पनि सत्ताकै लाभहानीमा अस्थिरता ल्याउने काम नेताहरूले गरे भने र विदेशीको इसारामा पहिले झैँ आपसमा लडे भने जनतामा चरम निराशा छाउन सक्छ। व्यवस्था फेरियो तर चरित्र फेरिएन। त्यसैले गणतन्त्रलाई हामीले किन रोज्यौँ भन्ने हेक्का राख्न जरुरी छ। त्यसैले नेता अझ मोटाउँदै जाने र जनताको स्थिति अझ खराब हुँदै जाने स्थितिको अन्त्य हुनुपर्छ।